नमस्कार, म Nihal Giri, All India Gorkha Student Federation Sukna Panighatta समष्टिका अध्यक्ष र मसँग हुनुहुन्छ हाम्रो खरसाङ महकुमा समितिका उपाध्यक्ष विवेक भण्डारीज्यू, यसरी नै युवा मोर्चा सुकना साईनगरका अध्यक्ष सौरभ छेत्रीज्यू, एक्जिक्युटिभ मेम्बर विनय सिंहज्यू र यसरी नै हाम्रो समष्टिका अर्गनाइजिङ सेक्रेटरी विकास तामाङ, हाम्रो एसिस्टेन्ट ट्रेजरर हाम्रो अविनाश साथी र यसरी नै युवा शक्ति सुकना ब्लक कमिटीका अध्यक्ष हाम्रो जेके साथी है किशोर थापा र हाम्रो सम्पूर्ण एक्जिक्युटिभ मेम्बर र युवा शक्तिका साथीहरू पनि हुनुहुन्छ है। र हामी All India Gorkha Student Federation भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका स्टुडेन्ट विङ आज प्रेस भेलामा किन आउनु पर्यो भने जुन हजुरहरूलाई ज्ञात भएको थियो, सुकनाको नाम गरिमा एउटा उच्च स्थानमा पुगिसकेको छ, जहाँ हाम्रो हस्पिटल आफ्नै छ, जहाँ हाम्रो ग्राम पञ्चायत आफ्नै छ, जहाँ हाम्रो उच्चतर माध्यमिक विद्यालय छ है। र त्यसरी नै हाम्रो आफ्नै सुकना आउटपोस्टबाट पनि अपग्रेड भएर सुकना आइसी भइसकेको एउटा थाना छ है। र त्यसरी नै हामीले गत केही वर्ष अगाडि सुकना ट्राफिक गार्ड भनेर पाएको थियौँ, तर केही दिन अघि सुकना ट्राफिक गार्ड हटाएर गाडीधुरा ट्राफिक गार्डमा मर्ज गरिएको छ र सुकनाको नाम र अस्तित्व नै अहिले मेटिएर गएको छ। र त्यसमा सर्वप्रथम हामी All India Gorkha Student Federation र हाम्रो साथीहरू हामी एकदमै दुःख र खेद प्रकट गर्दछौँ, किनभने सुकना सबै चिजले परिपूर्ण भएको यसलाई अझै अपग्रेड गर्ने बेलामा जुन सुकना ट्राफिक गार्ड जो आफ्नै एउटा अस्तित्व थियो त्यसको नाम मेटिएर अब गाडीधुरा हुन गइरहेको छ। त्यसमा हामी एकदमै खेद प्रकट गर्दछौँ, किनभने जाति जात पार्टी सबभन्दा ठुलो चाहिँ पहिला चाहिँ म सुकनावासी हो है, र मेरो ठाउँको नाम नै मेटिँदैछ भने म कहाँको हो भनेर भन्नु भन्ने जुन अवस्था अहिले आइरहेको छ। र हामीले हिजो मात्र हाम्रो दार्जिलिङका एसपी सरलाई पनि एउटा मेमोरेन्डम चढाएको छौँ कि जुन सुकनाको गरिमा र नाम चाहिँ एउटा हाम्रो सम्पूर्ण सुकनावासीको अस्तित्वको कुरा हो, त्यसमा चाहिँ हजुरले विशेष ध्यान दिएर जुन सुकना ट्राफिक गार्डलाई चाहिँ गाडीधुरा ट्राफिक गार्ड बनाइएको छ र त्यो चाहिँ नगरिदिएर गाडीधुराको आफ्नै महत्त्व छ, उहाँको मानिसहरूलाई उहाँको नाम प्यारो छ र हामीलाई पनि हाम्रो नाम प्यारो छ र सुकना ट्राफिक गार्डै फेरि राखिदिया जाओस् भन्दै हामी दुई हात जोडेर सुप्रिन्टेन्डेन्ट अफ पुलिस दार्जिलिङका सरलाई हामी रिक्वेस्ट गर्दछौँ। र यही कपी टु हामीले हाम्रो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका अध्यक्ष श्रीमान अनित थापा सरलाई पनि दिएको छौँ र उहाँले पनि हामीलाई वचन दिनुभएको छ कि म यस विषयमा चाँडोभन्दा चाँडो केही पहल गरिदिनेछु। र हामीले हाम्रो क्षेत्रीय सभासद श्रीमान परेश तिर्की ज्यूलाई पनि यो कपी फरवर्ड गरेको थियो र उहाँले पनि आफ्नो क्षेत्रबाट पहल गरिदिइराख्नु भएको छ। हामीले हाम्रो खरसाङ ब्लक पञ्चायत समितिका सभाधिपतिलाई पनि एउटा कपी दिएको थियौँ र उहाँले पनि आफ्नो क्षेत्रबाट पहल गरिदिनुहुन्छ भन्ने आशा गर्दछ। र यसरी नै हाम्रो अल इन्डिया गोर्खा स्टुडेन्ट फेडरेसनका प्रेसिडेन्ट श्रीमान विश्वास गुरुङजीलाई पनि हामीले यो एउटा कपी दिएको थियौँ र उहाँले पनि पहल गरिदिन्छु भन्नुभएको छ। तर हामी विशेष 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 अनुरोध हाम्रो दार्जिलिङका एसपी साहबलाई गर्नेछौँ, जुन सुकनाको गरिमा र नाम रहेको छ त्यो नमेटाइदिनुहोस्। केही तक्निकी कारणहरूले तपाईँहरूले गर्नु परेको होला, तर जुन बनिसकेको घर फेरि नभत्काइदिनुहोस्। सुकनाको नाम र सुकनाको जुन यो एउटा गरिमा ट्राफिक गार्ड छ त्यो राखिदिनुहोस्, किनभने सुकना ट्राफिक गार्डले नै गत केही वर्ष अगाडि ठुलो सेफ ड्राइभ सेफ लाइफको एउटा ठुलो इभेन्ट सुकनामा गरेको थियो, जसमा आइजी, डिआइजी, एसपी सबै आएर हामीले पनि सहयोग गरेर गरेको थियौँ भने यो सबै भइसकेको सुकना ट्राफिक गार्ड आज किन चाहिँ गाडीधुरा ट्राफिक गार्डको नाममा चाहिँ हस्तान्तर भयो? हामी एकदमै दुखित छौँ, खेद छौँ र साथै सुकनाका सम्पूर्ण महानुभाव सङ्घ संस्थाहरूले पनि आफ्नो क्षेत्रबाट के कति गर्नु सक्नुहुनेछ, यस जुन सुकना ट्राफिक गार्डलाई चाहिँ गाडीधुरा ट्राफिक गार्ड बनाइरहेको छ त्यसमा बुलन्द आवाज उठाएर हाम्रो सुकनाको नाम मेट्न नदिने सबैलाई आह्वान गर्दै हजुरहरूबाट बिदा लिन्छु। र साथै फेरि पनि एसपी महोदयलाई सुकना ट्राफिक गार्डलाई चाहिँ गाडीधुरा ट्राफिक गार्ड नबनाएर सुकना ट्राफिक गार्डै बनाइदिनुहुन्छ भन्ने अनुरोध गर्दै र सम्पूर्ण यो फेसबुक र न्युज च्यानल हेर्नुहुने महानुभावहरूले पनि तपाईँहरूले फेसबुकमा पनि यो अलिकति पहल गरिदिनुहुन्छ भन्ने अनुरोध गर्दै हजुरहरूबाट बिदा लिँदछु। धन्यवाद।
सबै प्रकारका कम्पनीहरूको mobile accessories, mobile, TV recharge, home appliances, LED TV, fridge, AC, Aquaguard, room heater, iron, oven, mixer आदि लगायत घरमा चाहिने सबै सामग्रीहरूको निम्ति सधैँ सम्झनुहोस् the mobile store. यहाँ इएमआईको फेसिलिटी पनि उपलब्ध छ। थप जानकारीको निम्ति सम्पर्क गर्नुहोस् बन्टी अग्रवाल, सोमबारे बजार, near Rosemary School, mobile number 9733139067।